अब यहाँ आफ्नो स्वाद अनुसार काजु बदाम काजु बदाम। पुरा बताएको पुरा हेर्नुहोस् है साथीहरू, मैले यति काजु बदामको पिसेको अब यहीँ मिलाउने, यो पनि मिलाउने हेर्नुहोस् है। हल्का फ्राई गरिदिने यसलाई पनि यही चामलसँगै। ठ्याक्कै यो चामलभन्दा दुई गुणा बेसी हुन्छ। अब हेर्नुहोस् है साथीहरू, अब मैले दुध यहाँ डबल के त्यो चामल जति छ त्योभन्दा डबल। यति दुध हालेँ। यो चाहिँ विशेष गरी माछा मासु खानेले भन्दा नखानेहरूले खानुहुन्छ के ढकनीहरूको खाना चाहिँ। जसले माछा मासु खानु, माछा मासु खाने अब ले चाहिँ यो ढकनी धेरै नै विशेष फाइदा गर्छ। भिरको लगाइदिने ल्वाङ मरिचको धुलो बनाएको क्या मैले। यी कतिजना सुगरको बिरामी हुनुहुन्छ, सुगरको बिरामीले खानुहुन्न। चिनी हालिदिने।
स्वाद अनुसार सक्खर हाल्छु है साथीहरू। सक्खर पनि धेरै हाल्दिनँ, एकदम कमै हाल्छु म। चिनी पनि हाल्छु। यो चाहिँ साथी हो ढकने पकाउने है।